फल कुन हो? 1 नम्बरमा नेपालमा मात्र पाइने फल कुन हो? नेपालमा मात्र पाइने फल कुन हो? नेपालमा मात्र पाइने फल लप्सी हो। नेपालमा मात्र पाइने फल लप्सी हो। 2 नम्बरमा नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? 2 नम्बरमा नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? 2 नम्बरमा नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला सल्यान जिल्ला हो। नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला सल्यान जिल्ला हो। विश्वको सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? 2 नम्बरमा विश्वको सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? 3 नम्बरमा विश्वको सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? विश्वको सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? विश्वकै सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन हो। विश्वकै सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन हो। 4 नम्बरमा नेपालमा धान उत्पादनको हिसाबले विश्व कति नम्बरमा पर्दछ? नेपाल धान उत्पादनको हिसाबले विश्व कति नम्बरमा पर्दछ? 2 नम्बरमा नेपाल धान उत्पादनको हिसाबले विश्व कति नम्बरमा पर्दछ? नेपाल विश्वमा धान उत्पादनको हिसाबले विश्व कति नम्बरमा पर्दछ? नेपाल विश्वमा धान उत्पादनको हिसाबले कति नम्बरमा पर्दछ? विश्व कति नम्बरमा पर्दछ? नेपाल धान उत्पादनको हिसाबले विश्वकै 18औं नम्बरमा पर्दछ। नेपाल धान उत्पादनको हिसाबले विश्वकै 18औं नम्बरमा पर्दछ। नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला झापा जिल्ला हो। नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला झापा जिल्ला हो। रेड एप्पल भन्नाले केलाई भनिन्छ? रेड एप्पल भनेर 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 गोलभेडालाई भनिन्छ। रेड एप्पल भनेर गोलभेडालाई भनिन्छ। प्राय सबै मौसममा पाइने फलफुल कुन हो? सातौँ नम्बरमा प्राय सबै मौसममा पाइने फलफुल कुन हो? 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 प्राय सबै मौसममा पाइने फलफुल केरा हो। प्राय सबै मौसममा पाइने फलफुल केरा हो। प्राय सबै मौसममा पाइने फलफुल केरा हो। विश्वमा सबैभन्दा बढी उत्पादन हुने अन्नबाली कुन हो? विश्वमा सबैभन्दा बढी उत्पादन हुने अन्नबाली कुन हो? विश्वमा आठौँ नम्बरमा विश्वमा सबैभन्दा बढी उत्पादन हुने अन्नबाली कुन हो? विश्वमै सबैभन्दा बढी उत्पादन हुने अन्नबाली कुन हो? विश्वमा सबैभन्दा बढी उत्पादन हुने अन्नबाली कुन हो? विश्वमै सबैभन्दा बढी उत्पादन हुने अन्नबाली गहुँ हो। विश्वमै सबैभन्दा बढी उत्पादन हुने अन्नबाली गहुँ हो। सबैभन्दा बढी अदुवा उत्पादन हुने देश कुन हो? विश्वमा सबैभन्दा बढी अदुवा उत्पादन हुने देश कुन हो? विश्वमा सबैभन्दा बढी अदुवा उत्पादन हुने देश कुन हो? विश्वमा सबैभन्दा बढी उत्पादन हुने देश कुन हो? विश्वमा सबैभन्दा बढी अदुवा उत्पादन हुने देश कुन हो? विश्वमा सबैभन्दा बढी अदुवा उत्पादन हुने देश भारत हो। विश्वमा सबैभन्दा बढी अदुवा उत्पादन हुने देश भारत हो। विश्वमा सबैभन्दा बढी अदुवा उत्पादन हुने देश भारत हो। सुपारी उत्पादनका लागि प्रख्यात जिल्ला कुन हो? सुपारी उत्पादनको 10 नम्बरमा सुपारी उत्पादनको लागि प्रख्यात जिल्ला कुन हो? दशौँ नम्बरमा सुपारी उत्पादनको लागि प्रख्यात जिल्ला कुन हो? दशौँ नम्बरमा सुपारी उत्पादनका लागि प्रख्यात जिल्ला कुन हो? दशौँ नम्बरमा सबैभन्दा बढी सुपारी उत्पादन जिल्ला कुन हो? सबैभन्दा बढी सुपारी उत्पादन हुने जिल्ला झापा हो। सबैभन्दा बढी सुपारी उत्पादन हुने जिल्ला झापा हो अथवा सुपारी उत्पादनका लागि प्रख्यात जिल्ला झापा हो।
सबैभन्दा उच्च जिल्ला झापा हो।